पेन्सन हुँदैन तपाईँको, त्यो सोसाइटी एक्टमा थियो जति
होइन सर, अब सोसाइटी होइन सर, अब त्यो त हाम्रो अब हिजो अस्ति रिटायर भएको नि त्यो त।
त्यो त 22मा, अन्त बगान पिएलएमा आएको तपाईँको 2023देखि।
हजुर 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 हजुर
अन्त तपाईँ त्यति बेला सोसाइटी एक्टमै भेटेँ नि त तपाईँको बाबा रिटायर हुँदा।
होइन सर, त्यो त अब जुन चाहिँ 11देखि जोइनिङ छ त्यो त त्यतिखेर दुई पल्ट बुझाएको भनेको छ सर, जुन चाहिँ होइन। अब त्यो के कारणले त हिँडामिला 4000 मात्रै सर। अरे हाम्रो अब 25 वर्ष योगदान दिएको सर यो सर। हिजो अस्ति 2-3 वर्ष हाम्रो अब भन्दा 8-9तिर हिँड्ने मान्छेको 10-12तिर हिँड्ने मान्छेको 80-90 हजार सर त। अन्त
नाम भन्नुहोस् त।
अहिले थाहा पनि, आएन पनि थाहा पाइनँ।
दिपेन त
दिपेन तामाङ।
हाम्रो त म्याम चाहिँ
हजुर, किन नहिँड्नु?
7 दिन कि 8 दिन पछि थाहा पाइनँ, त्यस्तै भयो।
बगानतिर काम नगर्नु होइन, फर्स्टपट्टि क्या
नहिँडेको कारण सर अब दुइटा छ रिजन त मेरो होइन त। अब मैले अब घर बनाउँदाखेरि लोनमा पैसा लिएको थिएँ सर होइन। अब मैले लोनको लागि अब हिँड्दाखेरि तिर्नुको लागि अब बगानको लागि अलिकति पुगेन सर। अब त्यसको साथसाथमा अब त्यही पनि सर अब रिजन अर्को अलिकति अब जस्तो कि म आपाको बत्ती लागेको म 2022तिर हिँडेको होला, हिँडेँ सर म लगभग हप्तामा 3 दिन 4 दिनसम्म हिँड्थेँ म। त्यतिखेर मेरो लोन थिएन, त्यतिखेर 23सम्ममा हिँडेँ सर।
भयो त अन्त हामी हिँडेर भइहाल्छ।
अब मैले 24देखि चाहिँ मोटामोटी अस्ति हिजो अस्ति के अरे 24को अक्टोबर महिनादेखि चाहिँ मैले हिँड्नु छोडेको सर।
हिँड्न त तँ हिँड, हामी किन हिँड्नु? त्यसमा छ तिमी हिँड्नु नहिँड्नु हाम्रो छैन, त्यसमा छ पाउनु न यो हिँड्दैन हामी
अब किनकि अब लोन लिएपछि अब मलाई पूर्ति गर्नुपर्छ सर।
नराम्रै काम दिनु सिधा हिँड्नु, हाम्रो
हामी त हिँड्ने यो
अब किनकि
त
नहिँडोस् न हिँड्ने,
अब एकजनाको
हाम्रो इच्छाले हिँड्नु पऱ्यो नि,
त्यही भनेको हिँड्नु चाहिँ पऱ्यो क्या।
कमाइले त अब आमा पनि मेरो कन्टिन्यू हुन्छ सर।
महिनामा हिँड्यो पुग्यो।
अब हिँड्ने
यो हिँड्दैन होइन, हामी हिँड्नु
सिधा चाहियो भने यहाँ
अब किन चाहिँ कारण
चाहिँ पर्छ।
दिनु पऱ्यो नाइट ड्युटी भन्न।
चाहिँ किनभने अर्को पनि छ सर रिजन। अब जस्तो कि अब घरमा आर्थिक अवस्था कमजोर छ, अब म माथि डिपेन्ड छ, आमाले त अब एक लगानी गर्छ, अब म त यताउता गर्नुपर्छ सर।
म त गाडी कुदाउँछु, ड्राइभर मान्छे, म त ड्राइभर काम दियो भने मात्रै गर्छु यहाँ।
अब त्यो कारण चाहिँ के भने चाहिँ जुन प्रकारको अब अलिकति घरमा जस्तो प्रकारले मेरो आप्पा रिटायर भयो, रिटायर आएको भए मैले जुन प्रकारको घर बनाएँ सर होइन, अब रिटायर हुनुको साथमा ग्रेजुएटीहरू आएको भए चाहिँ या पेन्सन आएको भए चाहिँ अलिकति मलाई के अरे अलिकति थैथप हुन्थ्यो सर, सहयोग हुन्थ्यो।
मेरो त भनेकै छ भाइ, अलिकति टाइमिङ मिलाइदियोस् हो। ओडेकी चाहिँ छुट्टी होइन, ओडेकी चाहिँ छुट्टी आफू मर्जी बस भाइ, अरू के चाहियो? हिँड्छु जति पनि म हिँड्छु। मेरो त्यसलाई जस्तो हिँड्दै हिँड्दिनँ भन्ने चाहिँ छैन, गाउँमा भने पनि म हिँड्छु हिँड्नु अरू पनि।
जानु त्यही त भनेको, त्यो बोका बेस्ट हुन्छ नि तिमीहरू त भाइ।
अब त्यही अनुसार त्यही सन्दर्भमा सर अब यदि आप्पाको अब जस्तो कि पेन्सन अब मन्थली
हिँड्न सक्छ 6 महिना बाद तामा जान्छ जस्तै। ल दुईपट्टि गइस् भने चाहिँ
ए बाउको खुट्टामा पोलेको पैसा खुट्टामा
कन्टिन्यू भएको भए चाहिँ सर अब
दुईपट्टि गयो
हिँड्न खाली
हिँड्थेँ म काममा तपाईँको होइन,
भने
हात भन्दैछ त, पोलिरहेको ठाउँमा दबाईहरू त जति नै कन्ज्युस
अलिकति भयो भने थैथप हुन्छ मलाई लोनको लागि। अब त्यसको
ए
गर
साथसाथमा के भने अब पहिला 1.5
भुटानी हिँड्नु भाइ, दुःख गरेर कमाइस् भाइ।
लाग्न टायर पाउँदैन यहाँ।
वर्ष अगाडि आएको थियो सर होइन, म पनि आएको थिएँ, मेरो आप्पा पनि आएको थियो होइन तपाईँको होइन। त्यतिखेर अब सरले भन्नुभएको थियो अब जस्तो हाम्रो आप्पा लगभग 30-40 वर्ष हिँडेँ होला बगान तपाईँको, अब लगभग 56 या 57 वर्ष कति वर्ष रिटायर भयो।
कस्तो देखिरहेको थियो सर पहिला हामीले होइन, के कस्तो बाउको खुट्टामा देखाएर हिँडिस् भन्दै थियो भाइ।
नै त हामीले जति गरेर किन्न नि त
त्यहाँदेखि त्यो बेला आप्पाको अहिले पेपको मैले योनो एप के अरे योनो के अरे नम्बर पेप नम्बर लगाएर चेक गर्दा 4000 मात्रै सर।
किन बाउको पछाडि हिँड्नु चाहिँ होइन?
त्यो बेला आजभन्दा 1.5 वर्ष अगाडि आएको थियो, तपाईँ हुनुहुन्थ्यो, तपाईँ आउनुभएको लगभग 4-5 महिना हुनुभएको थियो।
सिन जस्तै त भइरहेछ होइन, पुरै त्यस्तो गर्छ।
के कुरा त्यस्तो गरेर हो त भाइ, कसले पैसा
4 वर्ष अगाडि कहाँ हो?
त्यति बेला
होइन होइन
भन्नु किन यहाँनिर
4 बजी
त हिँड कि हिँड भन्दैछ त मलाई
होइन, हिजो अस्ति सर 1.5 वर्ष अगाडि,
मन लाग्यो तँ जान,
नहिँदैन,
1.5 वर्ष अगाडि तपाईँ आउनुभएको 4 महिना जस्तो हुनुभएको थियो सर।
तँ जा, किन
त्यही त भन्दैछु, मलाई
त्यतिखेर
मलाई हिँड्नु भन्दा
साध्दैन त
तपाईँले
म हिँड्दिनँ,
अन्त।
अब वचन दिनुभएको थियो बिस्तारै बिस्तारै सबैको म सल्युसन गर्छु, अब 6 महिना मलाई टाइम दिनु भन्नुभएको थियो।
जा जा नोटिस त दिनै छैन, तिमीहरू जस्तो मान्छे जस्तो भए त नोटिस आउँछ, काममा गइहाल्छ सर।
अब 6 महिना मोटामोटी सर अहिले त 1.5 वर्ष भयो।
2 दिन भयो नोटिस आयो, काममा गएर साथीहरू।
अब बुढो मान्छेलाई रिस उठ्छ सर। अब बेला बेला अब मैले सम्झाउँछु, म के भन्छ म गएर अब मौखिक बस्छु, म सरसँग बस्छु, अब सँगै अब मन्जाको अब मेरो के अरे मामा घर मन्जामा त सर उनीहरूको सँगै रिटायर भएकोहरू ग्रेजुएटी पे के अरे पे के अरे पेन्सन भटाभटी पाउँदैछ। अब बुढो मान्छेलाई रिटायर के अरे रिटायर बसेपछि अलिकति पकेट खर्च चाहिन्छ। त्यही भएर चाहिँ अब मैले पनि अब अलिकति घरको थैथप सन्दर्भमा त्यही आयो सर होइन। अब लोनको तिर्नु लागि मैले यताउता गरेँ सर, अब हिँड्नु पऱ्यो, अब के अरे अब एब्सेन्ट भयो धेरै दिन भयो। त्यसको साथसाथमा त्यही त सरले चाहिँ आप्पाको चाहिँ पेन्सन र ग्रेजुएटी चाहिँ अब दिलाइदिनु भयो भने चाहिँ अझ थैथप हुन्छ, अझ बगानलाई सहयोग पनि गर्नु सक्थ्यो सर। अब हिँडेर अब आफ्नो साथसाथ अब रोजीरोटी पनि सवाल पनि छ सर। अब त्यही त अब पेप सेप अब ग्रेजुएटी हजुर सर म त अब दोकान यताउता गाडी साडी अब तपाईँले देखिराख्नु भएको होला, अब कुदाउँछु सर अब होइन, अब यताउता गर्नुपर्छ।
अहिले के गर्नुहुन्छ? अहिले के गर्नुहुन्छ? होइन, मेन रिजन चाहिँ त्यही हो।
हजुर त्यही त
मेन रिजन चाहिँ अहिले तपाईँको गाडी छ, गाडी कुदाउनुहुन्छ।
होइन सर, पहिलादेखि नै हो गाडी त, अहिले मात्रै होइन सर, मेरो त अब के अरे थुप्रो म गाडी कुदाएको त अहिले मात्रै होइन सर। अब मलाई त्यो घर बनाउँदा त मलाई
होइन, त्यो होइन, यसो होइन,
कसैको रिजनै मिल्दैन, मेन रिजन पाउँदैन।
आर्थिक त्यही त
तपाईँको रिजन बुझेँ कि मैले, होइन, मैले
आर्थिक मार्ग पऱ्यो सर होइन। अब जस्तो के हुनुहुन्छ सर, अब तपाईँले जस्तो ग्रेजुएटी चाहिँ र या के अरे पेसहरू दिलाउनु भयो, पेन्सन दिलाउनु भयो भने चाहिँ अझ राम्रो हुन्थ्यो सर भन्थ्यो क्या त।
मार बन्द रहेछ नि।
होइन, तपाईँको रिजन बुझेँ कि मैले।
अब म नहिँड्दिनँ, हिँड्छु सर, अब काममा होइन, हिँड्नु त हिँड्छु, अब त्यो पनि बेला मौकामा हिँड्छु सर।
तपाईँले भ्याउनुहुन्न, तपाईँ बिजनेस गर्नुहुने मान्छे रहेछ,
तपाईँले भ्याउनुहुन्न भन्नु।
बेटर हुन्छ तपाईँले रिप्लेसमेन्ट दिनुहोस्।
अब रिप्लेस त कोही छैन सर, अब कसलाई दिनु अब रिप्लेस त कोही छैन।
किनभने तपाईँ अब मोटामोटी बिजनेस गर्ने मान्छेले बगानमा पोसाउँदैन।
अब त्यो त होइन, बेला बेलामा अब तपाईँले त्यसो भनेर कहाँ हुन्छ सर। अब होइन, अब हाम्रो इच्छा अब होइन, अब बेला मौकामा हिँड्छु, अब काममा नै हिँड्दिनँ भन्दिनँ, हिँड्छु सर, म हिँडेको। तर अब त्यही त अब अझ तपाईँले सन्दर्भ यही कुरो गर्छ, अब मेरो जो आप्पाको पेन्सन चाहिँ अब दिलाइदिनु भयो भने चाहिँ अझै राम्रो हुन्थ्यो सर। त्यही भएर म हिँड्छु, बगानमा हिँड्छु भनेर गरेको सर।
होइन, पेन्सन चाहिँ तपाईँहरूले त्यति बेला खोज्नु, आफू कहिले रिटायर भएको
मैले हिँड्दिनँ त भनेको छु नि सर। होइन, अब त 2022तिर होला सर। अब त्यतिखेर तपाईँ भएकोमा अस्ति त्यतिखेर पेपको योनो नम्बरहरू चेक गर्दा 4000 मात्रै छ सर।
होइन? सुन्नुहोस् न, म तपाईँले जुन चाहिँ ग्रेजुटीको कुरा गर्नुहुँदैछ, अन्त त्यो तपाईँको 2022मा त सोसाइटीमा थियो नि त कमान, होइन?
अब तपाईँले हजुर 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 हो कि सर, अब सोसाइटी त मानिलिनु ठिकै हो तर अब हजुर
अन्त अब यो पिएलएमा आएको तपाईँको 2023देखि आएको।
हजुर
अन्त म अघि पनि यहाँ केटाहरूलाई भने मिनिमम 5 वर्ष काम भएको हुनुपर्छ। र 5 वर्षमा एक सालमा 240 दिन चाहिँ काममा हिँडेको हुनुपर्छ, तब त्यो इयर चाहिँ काउन्ट हुन्छ।
हाम्रो अब तपाईँको सर 30 वर्ष जस्तो हिँडेको पुग्नु लागि योगदान दिएको सर, कहाँ 5 वर्ष भयो सर,
होइन, हिँड्यो होला पहिला, होइन?
30 वर्ष सर। अब त्यहीको लागि त पेन्सनको लागि त्यही त मैले बुढो मान्छेले खोज्दाखेरि चाहिँ मलाई भन्छ, अब बुढो मान्छे अब रिस उठ्छ बेला मौकामा, अब भन्छ कुरो राख भन्छ, अब तिमीहरू पढेको छस् अब कुरो गएर राख भन्छ। अब त्यही त त्यो तपाईँले 1.5-6 महिनाको टाइम दिनुभएको थियो सर तपाईँले। अब त्यो के भन्छ पेफ पैसा चाहिँ अब त्योभन्दा पछि हिँड्ने मान्छेको 80-90 एक के अरे हजार छ सर।
होइन, त्यो आपाको एप्लिकेसन लेखेर दिनुहोस्।
त्यो सर यो आधार कार्ड र उयोहरू पनि दिएको त्यो बेला दिएको सर।
होइन, एप्लिकेसन लेखेर दिनुहोस्, यो अपडेट भएपछि त्यहाँदेखि म बताइदिन्छु।
हजुर त्यही त सर, तपाईँले 6 महिना दिनुभएको थियो त मैले त्यतिखेर बुझाएको सर, हाम्रो आप्पा पनि स्वयं आएर बुझाएको नि सर कागजहरू सबै। त्यही त अलिकति समस्या त्यही छ सर। अब म नहिँड्दिनँ भन्दिनँ सर, हिँड्छु काममा गएर होइन। अब त्यही त अब अलिकति पेन्सन भए चाहिँ निरन्तर त म काममा चाहिँ दिन्थेँ भन्ने सर मेरो भनेर। अब त्यही त तपाईँले चाहिँ अब त्यसमा के कस्तो छ हो?
पेन्सन हुँदैन तपाईँको, त्यो सोसाइटी एक्टमा थियो जति,
होइन सर, अब सोसाइटी एक होइन सर, अब त्यो त हाम्रो आप्पा त हिजो अस्ति रिटायर भएको नि त्यो त।
त्यो त 22मा, अन्त बगान पिएलएमा आएको तपाईँको 2023देखि।
हजुर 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 हजुर
अन्त तपाईँ त्यति बेला सोसाइटी एक्टमै भेट्यो नि त तपाईँको बाबा रिटायर हुँदा।
होइन सर, त्यो त अब जुन चाहिँ 11देखि जोइनिङ छ त्यो त त्यो के अरे 2 करोड बुझाएको भनेको छ सर जुन चाहिँ होइन। अब त्यो के कारणले त हिँडामिला 4000 मात्रै छ। अरे हाम्रो अब 25 वर्ष योगदान दिएको सर यो सर, हिजो अस्ति 2-3 वर्ष हाम्रो अब भन्दा 8-9तिर हिँड्ने मान्छेको 10-12तिर हिँड्ने मान्छेको 80-90 हजार छ त अन्त रिस उठ्छ नि त बुढो मान्छेले सर।
यही कुरामा अब भोलि पर्सि फेरि एकपल्ट ठुलो झमेला
किन भन्नुहोस् सर, अब त्यो त बुढो मान्छेहरू अब हेर्नुहोस् सर, अब कम्पनी त्यही हो, सोसाइटी एक भनेको अब जस्तो कि अब शिवजीको नाम अलग अलग हुन्छ सर, भोलेबम त्यो के के भन्छ नि हो त्यस्तो सर।
हो
अब नाम मात्रै अलग हो तर कम्पनी त्यही हो सर। अब सोसाइटी एक त नाम मात्रै हो सर त्यो त। अब जस्तो कि शिवजी भोलेबम भोले बाबा भन्छ सर, त्यस्तो मात्रै हो नाम त। अब कम्पनी त उही कम्पनी सर, अब ब्याकग्राउन्डमा ब्याकमा बसेको मेरो भनाइ त्यो हो सर।
पैसा कमाउनु त उयो हो नि, जताएर पनि।
पेन्सन चाहिँ अब निरन्तर भन्नु म हिँड्छु सर, अब यो हप्तादेखि हिँड्छु म, हिँड्दिनँ भन्दिनँ सर सर होइन, हिँड्छु म।
हामीले रिजाइन दियौँ, अब नोटिस मात्रै लाउनु भयो।
अब त्यो त्यही त पेन्सनको लागि चाहिँ के कस्तो तपाईँले अब 6 महिना पहिला त 6 महिना दिनुभएको थियो सर, 1.5 वर्ष भयो, अब अझै कति महिना दिनुहुन्छ अब भनिदिनु।
पेन्सनको लागि हेर्नुहोस्, हामीले सुरु गरेका छौँ हो।
अब पेन्सन सर चाहिँ अब जस्तो कि पेफमा पैसा।
आपालाई एक दिन लिएर आएर हो, एक दिन लिएर आउनुहोस् आपालाई र भेटौँ, बात गरौँ आपासँग।
हजुर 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 हजुर
उसको केवाइसी अपडेट छ कि छैन,
सर, अब त्यो फेरि के भन्नुहोस् त, पेफमा 4000 मात्रै छ सर। अब त्यो तपाईँले त्यो जुन प्रकारको त्यो आधा रकम छ त्यसलाई पूर्ति गरिदिन्छु भन्नुभएको थियो नि त
त्यो मैले कहाँ गर्छु, म त गर्दिनँ।
होइन।
त्यो जो होइन सुन, त्यो जुन चाहिँ पैसा जम्मा गरेको छ कम्पनीले, जो क्लेम गरेको थियो पैसा जम्मा गरेको छ।
तपाईँ अब जस्तो जिम्मेवारी सर हुनुहुन्छ, अब जुन चाहिँ टेबलमा छ अब हेर्नु। हजुर हजुर
अब तिम्रो आपाको नाममा कति अर्निङ्स बुझाएको छ, कति बुझाएको छैन, मलाई थाहा थिएन, थाहा छैन, होइन?
हजुर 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 हजुर
र उसको एकाउन्टमा जति पनि पोस्ट छ, अझै पनि ब्यालेन्स छ, त्यसकै लागि अस्ति हामीले मास पिटिसन गरेर दिएको।
हजुर
र त्यो अब पैसा अपडेट पिएफ अफिसमा अपडेट भएपछि उसको कति पैसा के पैसा हुन्छ, त्यहाँदेखि तिम्रो आप्पालाई ल्याऊ, तिम्रो आप्पाको पिएफ नम्बर हेर्छौँ हामी, युएन नम्बर हेर्छौँ।
हजुर हजुर सर सर हजुर सर हजुर
अब त्यसमा तिम्रो आप्पाको केवाइसी अपडेट छ छैन
केवाइसी अपडेटै सर।
त्यो हामी हेर्छौँ।
हजुर हजुर
त्यसको बादमा ऊ यदि पेन्सनको हकदार छ भने हामी त्यो प्रक्रिया सुरु गरिदिन्छौँ।
कस्तो हकदार मतलब त्यत्रो काम गरेर चाहिँ हकदार छ कि छैन भन्ने चाहिँ हुन्छ।
जाँच्नु लागि सर कस्तो हुनु सर, अब एकछिन होइन छोड न भाइ, मेरो अब जस्तो कि आप्पाको 4000 मात्रै छ सर,
मतलब त्यत्रो सालदेखिको काम गरेको,
उसको रेकर्डमा कति छ
सर
अब जस्तो कि मेरो बाउको पनि केही पनि रेकर्ड छैन, अन्त त्यो चाहिँ के भयो अन्त आज पाउँदैन भन्ने कुरो नि के चाहिँ हो यसो?
4000 मात्रै सर, 4000 यसो सर 4000 मात्रै छ पेटमा त होइन।
पर्ख न, तिम्रो बात गर्छ।
अब त्यो जुन चाहिँ अब बिचमा घुलमिल भएको छ रकम, अब सर हुनुहुन्छ त्यो जग्गामा, सरले अब त्यो कुन चाहिँ कम्पनीको, अब त्यो कम्पनीको मान्छेले त्यो गरेछ सर। अब तलमाथि रकम उयो रकम गऱ्यो, अब काट्छ रकम दियो, अब सरले उसलाई घाँटी पक्रिनु पऱ्यो, किन चाहिँ अब मलाई यस्तो प्रेसराइज हुन्छ भनेर सर होइन। अब तपाईँ त्यो जग्गामा हुनुहुन्छ, त्यही भएर त हामी आउँछौँ सर, हो कि होइन सर?
ह्यान्डओभर चाहिँ लिनु भएन तपाईँले पहिला आउँदाखेरि सिधै आउनुभएको तपाईँ। अब हुन्छ नि त के छ होइन, कागजपत्रहरू कता कता के के छ।
अब त्यही छ मेरो गुनासो त्यही हो सर। अब म नहिँड्ने मान्छे होइन, हिँडेको सर म हप्तामा 3 दिन 4 दिनसम्म हिँडेको सर म। तपाईँ आउनुभन्दा के अरे म नोभेम्बरको 24को नोभेम्बर अक्टोबरसम्म हिँडेको सर म।
रेस्पोन्सिबल चाहिँ केही निभाए जस्तो लागेन उहाँले,
अब मेरो त्यो बिचमा घर बनाउनु पऱ्यो सर, अब होइन, अब लोन लिनु पऱ्यो, अलिकति मार्का पऱ्यो मलाई, त्यही भएर बिचमा मैले यताउता झप्को हान्नु पऱ्यो सर भन्नु पऱ्यो अब।
केही थाहा छैन मान्छे।
होइन, झप्को हान जेसुकै हान कि त्योसँग मलाई त अब त्यो छैन, त्यो तिम्रो पर्सनल उयो हो।
हजुर, अब मेरो व्यक्तिगत हजुर पर्सनल लाइफ हजुर।
मलाई यति जान्नु थियो, तिम्रो बगानको काम हो, तिम्रो पर्मानेन्ट काम हो, होइन?
हो सर, हो
बगानलाई मुखले मात्रै माया गरेर भएन है, व्यक्तिगत आफूले पनि माया गरेर हृदयबाट माया गरेको हुनुपर्छ, अन्त मात्रै कुनै कुरोको पनि उन्नति हुन्छ।
हजुर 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 हो सर, हो
आज म आउटसाइडर हो, होइन? म पनि यहाँनिर रोजीरोटीको लागि नै आएको, म पनि इम्प्लोइ नै हो।
हो तपाईँ इम्प्लोइ हुनुहुन्छ सर। हजुर
आज मैले मेरो गाउँ ठाउँ छोडेर, मेरो त्यो छोडेर आज पुटुङको लागि, पुटुङमा भलो होस्, मैले जानेको दुईवटा कुरो यहाँ मैले सिकाउनु सकौँ, होइन?
हजुर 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 हजुर
र मेरो पनि योगदान हुन्छ पुटुङमा।
हजुर हजुर
र ये भोलि पर्सि राम्रो भएर एउटा इस्टाब्लिस गार्डन, राम्रो गार्डन भएर गयो भने साली हामी अपरुटिङ रिप्लान्टिङको काम गर्दैछौँ र एक दिन आउला नि त पुटुङ पनि एक दिन एउटा भाइबल जग्गामा पुग्ला।
हजुर हजुर
आज लसमा चल्दैछ अरे, लु ठिकै छ, तर एक दिन त पुग्ला नि त।
हजुर हो सर।
त्यो टार्गेट चाहिँ हामीले गर्दाखेरि मैले मात्रै कोसिस गरेर भएन नि त, पुटुङको डल्लै जनताले कोसिस गर्नु पर्यो नि त।
हजुर हजुर हामी
यो सबै पुटुङको जनताको फ्युचर चाहिँ यहाँनिर चिया बगानसँग रिलेटेड छ, चाहे स्टेटली होस् चाहे देब्रे दाहिने जताबाट पनि होस्, रिलेटेड त बगानसँगै छ नि त।
हजुर हो सर, हो हजुर हजुर हजुर
र यो बगानलाई उन्नति गर्नुको लागि त म मात्रै ट्याउ ट्याउ कराएर त केही पनि भएन नि।
हो सर, हो
र सबैले काँधमा काँध मिलाएर बगानलाई उँभो उठाउने काम गर्यो भने चाहिँ बगान उन्नति गर्छ।
त्यही त सर।
अगर त्यसमा आएन, आज मेरो के अरे 50 देखि 60% एब्सेन्ट चल्दैछ मान्छे, होइन?
हो सर, हो
अन्त यो 40 देखि 50% मान्छेले म कति चाहिँ काम गर्नु, कति चाहिँ उठाउनु सक्छु बगान, सक्दैन नि।
हजुर। अब त्यो जस्तो कि अब कस्तो हुन्छ सर?
त्यो कारणले गर्दाखेरि चाहिँ मैले अब सबैले साथ दिएर बगान लु पहिला जे जसो थियो पहिलाको कुरा नगरौँ, अब आउने दिनहरूमा चाहिँ सबै मिलेर गरेर 2 साल दुःख गरौँ, तेस्रा सालदेखि यसको पनि फल खाने हामी पनि कोसिस गरौँ न।
हजुर त्यही त सर, हामीले त त्यही सर, हामीलाई पनि के भन्छ बगान बन्द भएको त राम्रो लाग्दैन कि अब बगान चालु भयो भने अब लगभग पुटुङ बगानको अब प्रत्येक अब मान्छेले अब इयरली त अब 1-1.5 करोड त गाउँमा भित्रिन्छ पुटुङ बगानको सर। अब आर्थिक अवस्था पनि मजबुतै हुन्छ सर। अब त्यो पनि अब हामी सोच्छौँ सर। अब त्यो बगान बन्द भयो भने त्यत्रो त ढुक्दैन सर, इन्भेस्ट गर्दैन मालिकले पनि सर।
अनि सक्नेहरूले पो बाहिर गएर काम गर्छ त, कतिजना नसक्ने निमुखाहरू छ, उनीहरूलाई त अप्ठ्यारै पर्छ नि।
हजुर हजुर अब जस्तो अब इलिम हुनेले गर्छ सर, अब जहाँ पनि उनीहरूले त गर्छ आइडिया, अब नसक्नेहरूले त समस्या पर्छ।
त्यो छ ल।
हिँड्नु त हिँड्छु सर, अब त्यही त अब म आपालाई कहिले लिएर आउँदा हुन्छ होला सर?
तिम्रो विचार, म आफ्टर 4 त Monday to Saturday 24x7 यहीँ प्रेजेन्ट छु,
हजुर म त घर त यहीँ त हो, घर त मेरो यहीँ हो सर। हजुर हजुर म हिँड्यो भने सोमबारदेखि, आज के भयो,
जहिले पनि लिएर आऊ ल।
आज मङ्गलबार।
मङ्गलबार
हिँड्छु र सर म बिचदेखि अब हिँड्दिनँ भन्दिनँ, हिँड्छु। अब जस्तो कि अब मलाई पनि माया लाग्छ नि त, बाजे बोजू त ब्रिटिसको पालादेखि अब हुनु त के भन्छ बाजे बोजू ब्रिटिसको पालादेखि हिँडेको कामहरू छ।
होइन, कहिलेदेखि आउँछौ काममा?
आज मङ्गलबार
त्यसो भने चाहिँ म यहाँ कामदारीलाई इन्फर्म गर्नु पऱ्यो नि त, फल्ना यति तारिकदेखि आउँदैछ काम देऊ भनेर।
शुक्रबारदेखि जान्छ र सर।
अफिस त साफ सफाइ
ल
कति तारिक पर्छ फ्राइडे? ओह मङ्गलबार।
फ्राइडे आज हेर्नुपर्छ मोबाइल।
फ्राइडे हेर।
6 तारिक होला। 6 तारिक।
6 तारिक 6
आज 3 तारिक होइन अन्त?
अँ।
दबाई लिएर आएको थियो।
छ छ। हुन्छ ल।
हुन्छ सर, धन्यवाद।
सर, मेरो हेरिदिनुहोस् न।
भाइको नाम?
अनि।
अनित।
हातमा डक्टर छ? कति छ?